हाम्रो क्वेसनले के भनेको छ?
अनि यहाँ
प्रुभ that, होइन?
अनि यहाँ इक्वल टु।
यहाँ हेर, हामीले के भनेको छ क्वेसनले? सबभन्दा पहिला हेर्ने, प्रुभ that भनेको छ क्वेसनले। हाम्रो क्वेसनले के भनेको छ? यो इक्वेसन यसलाई सल्भ गर्दाखेरि लेफ्ट ह्यान्ड साइड यो बायाँपट्टि छ नि, बायाँपट्टिलाई सल्भ गर्दै गयो भने अन्त्यमा गएर हाम्रो एन्सर कति आउनु पर्यो? एन्सर 1 आउनु पर्यो, 1 आउनु पर्यो। प्रुभ that भनेको त्यो हो। यो इक्वेसनलाई सल्भ गर्यो भने अन्त्यमा 1 आउनु पर्यो, then हाम्रो के हुन्छ? प्रुभ हुन्छ। यो साइड बराबर यो साइड भयो भने अनि मात्र प्रुभ भयो, बुझ्यौ? लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड भयो भने त्यो भयो प्रुफ। बुझ्यौ कि बुझेनौ? Solution left hand side LHS equal to हाम्रो के छ लेफ्ट ह्यान्ड साइडमा? X को power p minus q plus 1 into x को power q minus r q minus r plus 1 into x को power r minus p plus 1 r minus p plus 1 by x को पावर q। Simply बुझ न, तिम्रो ह्यान्ड हो, एल भनेको लेफ्ट साइड भयो, यो भनेको आर साइड भयो। त्यस्तै हेर क्वेसनको यो हेर त, क्वेसनको के हुन्छ?
यो
क्वेसन यो साइड भनेको तिम्रो बायाँपट्टि भयो, यो भनेको दायाँपट्टि भयो। Left hand side right hand side, बुझ्यो? अब हामीले के पढाएको छौँ ल अफ इन्डिसेसमा? मल्टिप्लाई भयो भने बेस सेम छ भने पावरलाई एड गरिदिने हो कि होइन? हो भने यहाँ पनि त्यही गर्ने हो। मल्टिप्लाईमा छ, एड गर्दै गयो भने थर्ड टर्मलाई एड गरिदिने, के भयो? R minus p plus 1 by x को पावर क्यू। यो पी जुन प्लसमा छ यता माइनसमा छ, काट्न पाइयो। यो जुन क्यू छ यता प्लसमा छ, यता माइनस are छ, यता प्लस are छ, काट्न पाइयो?
पाइयो।
बाँकी के रह्यो? Plus 1 plus 1 plus 1, x को पावर 3 बाई एक्स को पावर 3 हो कि होइन?
ओ।
एक्स को पावर 3 एक्स को पावर 3 छ भने के गर्ने? माथि लग्यो भने के हुन्छ? माइनस हुन्छ हो।
माइनस एक्स को पावर 0 एन्सर भनेको 1।
एक्स को पावर 0 भयो भने 1। Hence LHS equal to RHS. Proof. भयो कि भएन? 1 equal to 1 भयो हाम्रो।
हजुर।